NPTV।
हजुर दाइ।
तालीको गरगहनाहट भइसकेको छ, यता पनि सुनिएको छ। एकचोटि जोरदार ताली विधिवत रूपमा
महान काम। पार्टी हल पनि बनाएको छ यसले। ग्यास स्यासको पनि छ फेरि।
सामूहिक।
यो चाहिँ टोयलेट पनि
सामूहिक। अरूले कुरा गरेर देखाउँछन्, उहाँहरूले गरेर देखाउनु भयो।
हास्य कलाकारले यति सानो छोटो समयमा ज्यादै अत्यन्त उत्कृष्ट र साराको मन छुन सक्ने खालको एउटा बनाएको छ। हामी अत्यन्त गौरवान्वित र एकदम गौरव गर्ने लायकको काम गरिरहेको छ। धेरै धेरै धन्यवाद।
एकदमै खुसी लागेको छ। अब यो कलाकारबाट निर्मित यो घर होइन, धेरै नै खट्याएको छ हाम्रो धुर्मुस भाइ र सुन्तली बहिनी। एकदम मनमोहक बस्ती उहाँहरूले बसाउन सफल हुनुभएको छ।
यहाँ चाहिँ सबै टोयलेट आउँछ यता घरमा यहाँ।
कन्टिन्यू।
गोबर हालेर चाहिँ सेफ्टी र यहाँ चाहिँ अन्डरग्राउन्ड पाइपलाइन छ सबै।
एकदमै मेहनत घरको धेरै राम्रो।
अन्डरग्राउन्ड छ। र यहाँ धाराबाट चाहिँ पानी यो पनि अन्डरग्राउन्ड छ। यो दादा, यो पनि अन्डरग्राउन्ड हो। यो पनि एकैचोटि तल
सबैले यसै गरेर आफ्नो ठाउँबाट सबैले गर्दै गयो भने यो नमुना बस्तीले एउटा देश बन्ने प्रेरणा।
हरेक घरमा चाहिँ चार चारवटा घरको दरले पाँचवटा चाहिँ।
यो नमुनाभन्दा पनि उत्कृष्ट हो, राम्रो छ। यो दुई तिनजना व्यक्तिले आफ्नो प्रयासबाट यति गर्नु भनेको एकदमै ठुलो कुरो हो, एकदमै राम्रो छ। र हाम्रो धुर्मुस सुन्तली बहिनीले जुन काम गर्नुभएको छ, सायद नेपाली कलाकारहरूले गरेको काममा सबैभन्दा उत्कृष्ट काम जस्तो लाग्छ। एकदम एकदम राम्रो छ, होइन? मान्छेहरू यसरी मिलेर बस्नुपर्छ, सामूहिक रूपमा यसरी बस्न सकिन्छ र यसरी व्यवस्थित भएर बस्न सकिन्छ भनेर एउटा राम्रो इन्जिनियरिङको नमुना पनि देखाउनु भएको छ। र यहाँ चाहिँ धेरै चिजहरू छ, जस्तो अब गोबर ग्यासको व्यवस्थादेखि लिएर सबै घरमा डिस एन्टिनाको छाता,
अलिकति यो ऊ पनि आओस्।
एउटा मान्छेलाई चाहिने अति आवश्यक कुराहरू सबै समावेश गरेर एउटा बसु बसु लाग्ने र भूकम्प प्रतिरोधात्मक घर बनाउनु भएको छ। उहाँहरूलाई एकदमै धेरै बधाई छ।
सङ्घ संस्था स्वदेश र विदेशबाट सहयोग प्राप्त भएको छ यो नमुना बस्ती बन्नका लागि।
अब मेरी बास्ते टिम, भद्रगोल टिम, सगुन.com जो सामाजिक सञ्जाल हो।
हजुरहरूले पनि महसुस गर्नुहुनेछ र सहकार्यको क्रममा अर्को एउटा संस्था
धुर्मु सुन्तली एकीकृत नमुना बस्तीमा पाल्नुभएका सबैलाई नमस्ते भन्छु। देशैभरि यस्ता बस्ती बन्नुहोस् अनि मात्रै नयाँ नेपाल बन्छ, सकियो नि।
मेरी आमै नि धुर्मु सुन्तलीको एकीकृत बस्ती घर बन्दै जाँदा त घरै छोडेर जान, यो यहाँको ठाउँ नै छोडेर नजाउँ जस्तो पो लाग्यो मलाई त। जे भए पनि यहाँ गाईगुई डाम्नाहरूले के के भने सुनिराखेको छु मैले। ती डाम्नाहरूले चाहिँ यो लागत विवरण कहाँबाट कति पैसो आयो, कसले दियो कसले दिएन सबै त्यहाँ छ, त्यहाँ गएर हेरेर मुन्टी बक्सिस भन्न चाहन्छु। धन्यवाद।
ए आमा हो, के छ हो बोरोहरू? तपाईहरूलाई एउटा कुरा थाहा छ? साङ्लो बोरोको कपाल के कपाल, धुर्मु सुन्तलीको नमुना बस्ती पो नमुना बस्ती त। खोइ त ताली बोरोहरू, खोइ कुरो। Thank you.